What's up guys, it's your Anuj and साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ कक्षा 11 को कम्पलसरी इङ्ग्लिसको the three day blow भन्नेको चाहिँ हल्का सर्ट एन्ड स्विट समरी नेपालीमा म तपाईँहरूलाई भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त साथीहरू। सो साथीहरू, the three day blow भनेर चाहिँ कस्तोलाई भनिन्छ भन्दाखेरि the three day ब्लोको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ 3 दिनसम्म हावा चल्यो भनेर चाहिँ यसको मिनिङ रहेको छ। र the three day ब्लोको राइटर रहेका छन् अर्नेस्ट हेमिङवे। र the three day ब्लोमा भएका मेन क्यारेक्टर चाहिँ तिनवटा रहेका छन् र क्यारेक्टरहरू चाहिँ को को छन् भन्दाखेरि फर्स्टमा रहेको छ निक, सेकेन्डमा रहेको छ बिल र थर्डमा रहेको छ मजरी। र निक भनेको चाहिँ एउटा भर्खरको यङ म्यान हो, तन्नेरी केटा हो। र बिल भनेको चाहिँ एउटा निकको फ्रेन्ड, बिल भनेको चाहिँ निकको साथी हो र मजरी भनेको चाहिँ निकको गर्लफ्रेन्ड हो है। सो समरीतिर बढाउँ साथीहरू। र साथीहरू, यो स्टोरी चाहिँ एउटा ड्रामेटिक स्टोरी हो र यो स्टोरीले चाहिँ मेन दिन खोजेको थिम चाहिँ के हो भन्दाखेरि चाहिँ यो स्टोरीमा चाहिँ एउटा अनसक्सेसफुल लभको बारेमा र अनसक्सेसफुल लभको यङ म्यानको एउटा तन्नेरी केटाको अनसक्सेसफुल लभ पुरा नहुन सकेको लभ र त्यसलाई सम्झेर चाहिँ क्रिएट गरेको नयाँ सिचुएसनको बारेमा चाहिँ यहाँ डिस्क्राइब गरिएको छ। र साथीहरू, यो the three day ब्लोमा चाहिँ यहाँ के को बारेमा चाहिँ डिस्क्राइब गरिएको छ भन्दाखेरि the three day blow र मेन्टल टेन्सनको बारेमा चाहिँ सिमिलरिटिज चाहिँ यहाँ भनिएको छ। र यसको स्टोरी चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि साथीहरू, भर्खर पानी, the rain has just stop है, पानी परेर चाहिँ भर्खर स्टप भएको हुन्छ, पानी पर्न बन्द भएको हुन्छ अनि हावाहुरी चलिरहेको हुन्छ। अनि निक चाहिँ बिलको घरतिर जान्छु भनेर बाटोमा हिँडिरहेको हुन्छ र बाटोमा हिँडिरहेको हुन्छ, हावाहुरी चलिरहेको हुन्छ र बाटोमा हिँड्दाखेरि उनले चाहिँ ओर्चिड ट्रीहरू देख्छ, एप्पल ट्रीहरू देख्छ र एप्पल टिप्छ, एप्पल खसेको हुन्छ, एप्पल टिप्छ अनि बाटोमा ऊ हिँड्दै जान्छ र हिँड्दै जाँदा उसले चाहिँ एउटा छेउमा चाहिँ दुईवटा केटाहरू डिस्कस गरेको देख्छ र त्यो दुईवटा केटाहरू चाहिँ वेदरको बारेमा चाहिँ डिस्क्राइब गरिरहेका हुन्छन् र त्यो दुईवटा केटाहरूले चाहिँ के भनिरहेका हुन्छन् भन्दाखेरि चाहिँ अब 3 दिनसम्म चाहिँ लगातार हावाहुरी चल्छ भनेर चाहिँ भनिएको छ र यसकै आधारमा चाहिँ टपिक राखिएको छ the three day blow. र त्यो प्रिडिक्ट गरिरहेको हुन्छ दुईवटा केटाहरूले। अनि निक चाहिँ आफ्नो बाटो लागेर जान्छ अनि अगाडिपट्टि एउटा हिल हुन्छ, ठुलो हिल हुन्छ, सानो हिल हुन्छ र त्यो हिलको टुप्पोमा चाहिँ एउटा कटेज हुन्छ र त्यो कटेज चाहिँ निकको साथी बिलको हुन्छ र निक चाहिँ त्यहाँ जान्छ र त्यहाँ गएपछि चाहिँ निक भित्र पस्छ र भित्र पसेपछि तिनीहरू गफ गर्न थाल्छन्। अनि निकले चाहिँ त्यहाँभित्र कुरा गर्छ अनि बिलले चाहिँ बाहिरपट्टि चाहिँ दाउराहरू ल्याउँछ अनि विस्की ल्याउँछ, दाउरा साउरा सल्काउँछन् केटाहरू दुईजना मिलेर अनि आगो ताप्दै अनि विस्की खान्छन् केटाहरू। अनि उनीहरूले चाहिँ यहाँ चाहिँ कटेजबाट चाहिँ बाहिरको सिन सबै देखिन्छ नै। निक र बिलले चाहिँ बाहिरको त्यो आगो ताप्दै विस्की खाँदै अनि बाहिरको जुन चाहिँ ओर्चिड ट्री अनि वेदर सिचुएसनहरू चाहिँ नेचर चाहिँ इन्जोय गरेर बसिरहेका हुन्छन्, आगो ताप्दै विस्की खाँदै बसिरहेका हुन्छन्। अनि त्यत्तिकैमा उनीहरूले चाहिँ विस्की खाएको बेलामा चाहिँ विभिन्न कुराको चाहिँ तिनीहरूले चाहिँ डायलग निकाल्छन्, डिस्कसन निकाल्छन्। उनीहरूले चाहिँ विभिन्न कुराको चाहिँ यहाँ कुराहरू गरिरहेका छन्, कन्भर्सेसन स्टार्ट गर्छन्। र के के को कन्भर्सेसन स्टार्ट गर्छन् भन्दाखेरि they talk about baseball player. उनीहरूले चाहिँ बेसबल प्लेयरको बारेमा चाहिँ डिस्कस गर्छन् अनि तिनीहरूले चाहिँ आफ्नो फेभरेट मनपर्ने राइटरको बारेमा पनि डिस्कस गर्छन् र तिनीहरूले चाहिँ आफ्नो ओन फ्यामिलीको बारेमा पनि डिस्क्राइब गरिरहेका हुन्छन्। र त्यतिकैमा उनीहरूले चाहिँ निकको गर्लफ्रेन्डको पनि कुरा निक्लिन्छ है, कुरा कुरामा निकको गर्लफ्रेन्डको पनि कुरा निक्लिन्छ जुन चाहिँ अनसक्सेसफुल लभ भनेर चाहिँ यहाँ स्टोरीमा भनिएको छ, पुरा हुन नसकेको लभ भनेर। सो निकको गर्लफ्रेन्डको बारेमा पनि जुन चाहिँ मजोरी छन् उनको बारेमा पनि कुरा निक्लिन्छ र उनले चाहिँ निकले चाहिँ के सोच्छन् भन्दाखेरि कुरा निक्लिँदाखेरि चाहिँ जसरी हावाहुरी आउँछ अनि रुखमा भएको पातहरू चाहिँ उडाएर लैजान्छ, त्यसै गरी केही क्षणपछि, केही महिनापछि या केही क्षणको अन्तरालपछि त्यो रुखमा फेरि पनि पात पलाउँछ भनेर भनेको छ। र त्यसै गरी जसरी मौसममा पनि हावाहुरी आएर चाहिँ ट्रीको पातहरू लैजान्छ, त्यस्तै हावाहुरी चाहिँ हरेक मान्छेको लभमा आउँछ भनेर चाहिँ भनेको छ। र जसरी चाहिँ फेरि त्यो बेयर ट्रीमा जुन चाहिँ पात नभएको ट्रीमा चाहिँ पात आउँछ, त्यसै गरी नै मायामा पनि, प्रेममा पनि, लभमा पनि फेरि रियुनियन हुने चाहिँ सम्भावना हुन्छ भनेर चाहिँ भनिएको छ। र यसै गरी गरी यस्तै कुरा गर्छन् माजुरीको बारेमा, फेरि पनि रियुनियन हुन सक्छ मेरो लभमा भनेर निकले भन्छ। अनि at the end of the story, यो स्टोरीको इन्डमा चाहिँ निकको दिल चाहिँ निकै कमालो हुन्छ होइन। अनि उनले चाहिँ फेरि आफ्नो मायाको रियुनियन हुन्छ कि भन्ने कुरा चाहिँ यहाँ व्यक्त गरेका छन्। र यो स्टोरी नै साथीहरू त्यसैको बारेमा उनीहरूले चाहिँ निक र बिलले गरेको कन्भर्सेसनको बारेमा मेन तिनीहरूले चाहिँ कुन कुन कन्टेन्ट, कुन कुन टपिकको बारेमा चाहिँ कन्भर्सेसन गरे। फर इक्जाम्पल बेसबल प्लेयरको बारेमा, तिनीहरूको फ्यामिलीको बारेमा, फेभरेट राइटरको बारेमा अनि स्पेसली मजरको बारेमा त्यो चाहिँ छुट्याउन हुन्न। र अर्को चाहिँ यहाँ मेन अलिकति नछुटाउनु पर्ने कुरा भनेको चाहिँ जसरी हावाहुरी आएर चाहिँ रुखको पात उडाउँछ त्यसरी नै हरेक मान्छेको जीवनमा पनि हावाहुरी आउँछ, एउटा ट्रेजिक प्ले आउँछ, ट्रेजिक मोड आउँछ, त्यसले चाहिँ लभमा चाहिँ केही दरार पैदा गर्छ भनेर चाहिँ यसको यो लाइन चाहिँ हामीले छुटाउनु हुन्न। र फेरि पनि लभमा चाहिँ रियुनियन हुने सम्भावना हुन्छ भनेर चाहिँ हामीले चाहिँ यसको समरीमा चाहिँ भन्नुपर्छ। र या साथीहरू यही हो। र लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ निक र बिल चाहिँ होपफुल हुन्छन् अनि बाहिर निस्किन्छन् अनि हन्टिङको लागि चाहिँ तिनीहरू चाहिँ जान्छन् अनि फ्युचरको लागि चाहिँ होपफुल भएर चाहिँ हन्टिङको लागि जान्छन्। र यसरी चाहिँ यो समरी यसको स्टोरी चाहिँ एन्ड हुन्छ। अनि यसबाट आउने क्वेसनहरू भनेको चाहिँ साथीहरू के के रहेको छ भन्दाखेरि फर्स्टमा आउन सक्छ discuss the 3 day blow as a dramatic story. 3 day blow चाहिँ कसरी ड्रामेटिक स्टोरी हुन्छ त्यसलाई चाहिँ डिस्कस गर भनेको छ। तपाईँहरूले चाहिँ तिनीहरूले गरेको कन्भर्सेसन जुन चाहिँ ड्रामेटिक पार्टहरू छ, कुन कुन पार्ट चाहिँ ड्रामेटिक छ तिनीहरूले गरेको कन्भर्सेसनको बारेमा, अनि त्यो 3 डे ब्लो जुन चाहिँ एउटा बियर ट्रीमा चाहिँ प्लान्टहरू उडाएर लैजान्छ त्यसरी नै लभमा पनि ट्रेजिक प्ले आउँछ, ट्रेजिक मोड आउँछ भनेर तपाईँहरूले डिस्क्राइब गर्न सक्नुहुन्छ। अनि अर्को क्वेसन नम्बर 2 मा रहेको छ what did the Nick and Bill talk about भनेको छ। निक र बिल चाहिँ के के को बारेमा चाहिँ यहाँ डिस्कसन गरेका छन्, के के को बारेमा चाहिँ कन्भर्सेसन गरेका छन् भनेर चाहिँ यहाँ भनिएको छ। तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ, मैले अलरेडी भनिसकेको छु के के को बारेमा डिस्कसन गरेका छन् त। They have talk about the mass baseball player, their favourite writer, their own family, father अनि निकको गर्लफ्रेन्ड मजोरीको बारेमा टक गरेका छन्। अनि त्यो रुखको हावाले जसरी रुखको हावाले चाहिँ रुखको पात लैजान्छ त्यसरी नै ट्रेजिक प्ले आउँछ लभमा। त्यसरी त्यो बारेमा चाहिँ लभ अनि अफेयरको बारेमा चाहिँ तिनीहरूले डिस्कस गरेका छन्, वेदरको बारेमा डिस्कस गरेका छन् भनेर चाहिँ हामीले यहाँबाट भन्न सकिन्छ। सो साथीहरू आजको लागि यति नै। होप तपाईँहरूले समरी बुझ्नुभयो होला, तपाईँहरूले चाहिँ बुझ्नुभयो भने मलाई आशा छ होइन। हल्का नबुझेको भयो भने तपाईँहरूले चाहिँ हल्का यसको डिस्क्रिप्सनमा म हालिदिनेछु समरीहरू है, तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ। सो या आजको लागि यति नै। होप तपाईँहरूलाई मन पऱ्यो, यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस् है साथीहरू मेन। र यसको अरू पनि कन्टेन्ट टपिकहरूको बारेमा तपाईँहरू समरी जान्न चाहनुहुन्छ भने तलपट्टि कमेन्टमा बक्समा गएर चाहिँ टपिक हालिदिनु होला, म त्यसको बारेमा समरी ल्याउने छु। सो या यति भन्दा यो भिडियो बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।